माध्यम मार्फत सञ्चालित छ। यो बेला राज्यका तीनवटा महत्त्वपूर्ण अङ्ग, चौथो अङ्ग त तपाईँहरू हुँदै हुनुहुन्छ, तीनवटा महत्त्वपूर्ण अङ्ग कार्यपालिका विस्थापित र अपदस्थ भएको छ, न्यायपालिका आतङ्कको शिकार भएर भग्नावशेष भएको छ र व्यवस्थापिका संसद चलेको छ र प्रतिनिधि सभा असंवैधानिक रूपले विघटित भएको छ। देशभित्र र बाहिरका हामीलाई अहिले परम्परागत शक्ति पनि भन्नेहरू छन्, तर नयाँ भनिएका शक्तिहरू आफै सङ्गठित छन् या अरू कसैको उनका उद्देश्य र अरू बाहिरका शक्तिहरू नेपाललाई अस्थिर बनाउन चाहनेहरूको बिचको समन्वय हो या संयोग हो, त्यो उहाँहरूले नै जान्नुहुन्छ। तर अहिले मुलुक यसरी कहीँ पनि राज्य भएको अनुभूति छैन। म अहिले भर्खरै बेगनासबाट आएँ। झन्डै 81 वर्षको आमालाई जो हत्या गरियो घरमै, कोही पनि सुरक्षित महसुस गर्दैन। चोरी मेरो महाधिवेशन कोही समयमा हुँदा मेरो घर फेरि चोरी भयो दिउँसै, अनि कोही पनि सुरक्षाको अनुभूति गर्न सक्ने अवस्था छैन। तपाईँलाई थाहा छँदैछ, मेरो घर आगजनी पनि भयो, तोडफोड पनि भयो। त्यसपछि सामान्यतया बस्नुहुने सम्मको बनाएर गएको हामी कोही थिएनौँ। महाधिवेशन बेलामा साना बच्चीहरू पक्राउ पनि परे, तिनीहरूले चोरी गरे दिउँसो। यस मैले सामान्य कुरा के भन्न खोजेको भने अझै मानिसहरूमा भयबाट उन्मुक्ति छैन। तर सरकार भनिरहेछ हामी चुनाव गर्छौँ भनेर, तर सरकारले चुनाव नगर्ने ठाउँमा पुग्यो। किनभने उसलाई 6 महिनाको समय अवधि हो, फागुन 21 गते चुनाव गर्ने भनेर उसले घोषणा गरेको। चुनावको तयारीभन्दा पनि आफैले ड्राफ्ट गरेर जेनजी प्रतिनिधि तिमीहरू भइदेऊ, यो लेखेको त्यहाँ लगेर सुनाइदेऊ, म सुन्छु भन्ने जस्तो गरेर त्यहाँ सुनाइयो। र हामी संविधान संशोधन गर्छौँ, यो गर्छौँ, त्यहाँ गर्छौँ, जो अनाधिकृत र अधिकार प्राप्त नगरेको एउटा सरकारसँग भएको सम्झौता नेकपा एमाले त्यो खारेज भागी छ। नेकपा एमाले त्यो जेनजी प्रतिनिधिहरूसँग गरिएको सम्झौता भनिएको विषय प्रपञ्चपूर्ण ढङ्गले बनाइएको हुनाले जेनजी यी नवयुवाहरूमाथि पनि अन्याय भएको छ। त्यो त्यही उहाँले च्यात्नुभयो, त्यसैबाट थाहा हुन्छ हामी त्यो खारेज भागी छ भन्ने कुरामा प्रष्ट छौँ। देशको स्वाधीनता र सार्वभौमिकतामाथि गम्भीर एउटा सङ्कट उत्पन्न भएको छ। एउटा यस्तो भाष्य निर्माण गरिएको छ कि लोकतन्त्रविहीन नेपाल, स्वाधीनताविहीन नेपाल त सधैँ छ, तर भन्ने भाष्यमा के भनिन्छ भने नेकपा एमाले बेगरको नेपाल र नेकपा एमालेमा अहिलेको वर्तमान अध्यक्ष बेगरको नेकपा एमाले कल्पना गर्दै त्यस्तो किसिमको प्रयत्न गरियो। तर हामीले अत्यधिक सहमतिका साथ पार्टीका अध्यक्षको नेतृत्वमा केन्द्रीय कमिटी निर्माण गरेर आयौँ। हामीलाई त कस्तो छ भने निर्वाचन गर्यो भने पनि लोकतान्त्रिक भएन भन्ने, सर्वसम्मत गर्यो भने पनि लोकतान्त्रिक भएन भन्ने भाष्य बनाइएकै छ। तर अहिले हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा स्वस्थ ढङ्गले निर्वाचनद्वारा पार्टीको नेतृत्व निर्माण गरेका छौँ। मूलतः हामी एकताबद्ध छौँ र पार्टीका अध्यक्षको नेतृत्वमा सिङ्गो पार्टी केन्द्रीय कमिटी एक ठाउँमा छ र केही सक आफ्टर सक्स भन्छ, त्यो पराकम्पनका केही कुराहरू सामान्यतया रहन्छन्, तर त्यसलाई हामीले म्यानेजेबल साइजमै भएको हुनाले हामीलाई त्यसले कुनै हाम्रो आन्तरिक एकता र पार्टीको सङ्गठित शक्ति एकताबद्ध हुने विचारमा, सङ्गठनमा, नीतिमा, शैलीमा, देशप्रतिको चिन्तामा निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय गन्तव्य, त्यसका हकमा हामी सम्पूर्ण रूपमा एकताबद्ध छौँ र नेकपा एमाले बलियो सुदृढ हुनु राष्ट्र सुदृढ र बलियो हुनु हो। नेकपा एमाले सुदृढ र बलियो नहुँदा अन्य राजनीतिक दलहरू 2-3 महिनासम्म अप्ठ्यारोमा परेको, आफ्नो अस्तित्व प्रदर्शन गर्न नसकेको, दलीय व्यवस्था नै सङ्कटमा पर्न खोजेको, 26-27 गते नै अर्कै खालको प्रक्रिया चाहिँ प्रारम्भ भएको अवस्था हुँदा एमाले जबरजस्त यहाँहरूको सहयोग र समर्थनमा संविधानको संरक्षणका लागि या संविधान घाइते भएको संविधानलाई पुनर्स्थापित गर्नका निम्ति आफू अगाडि बढेको छ र तपाईँहरूको साथ समर्थन छ सबैको। र हाम्रो विश्वास छ कानुन, संविधान, नियम अनुसार सञ्चालित हुने हो भने, विधिको शासन मान्ने हो भने अरू कुनै विकल्प छैन। संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत नवयुवा पुस्ताका के गरौँ भन्ने युवाहरूका चाहनाहरूको सुशासनयुक्त समाज, भ्रष्टाचार शून्य समाजको निर्माण गर्ने र सार्वजनिक यो सामाजिक सञ्जाललाई बेरोकटोक हुन दिनुपर्छ भन्ने उहाँको कुरा हो। तर अहिलेकै सञ्चार क्षेत्र हेर्ने मन्त्रीले पनि यो त साह्रै नै गाह्रो हुँदो रहेछ, यो दर्ता हुनुपर्छ भन्ने, प्रधानमन्त्रीले पनि मेरो त फेक 25वटा 26वटा भन्दा बढी आइडीबाटै हुन थाल्यो भन्ने कुराबाटै के देखिन्छ भने हामीले हाम्रा नवपुस्ताहरूलाई सही कुरा बताउन सकेनौँ। हाम्रो स्वाधीनतामाथि यसले के गर्छ भनेर बताउन सकेनौँ। यो हाम्रो गम्भीर कमजोरी हो। हामीले हाम्रा घरमा बताउन सकेनौँ, पर बताउन सकेनौँ, स्कुलमा बताउन सकेनौँ र यसको प्रतिक्रिया स्वरूप अस्थिरता चाहने शक्तिलाई यसले मूलत फाइदा दियो। त्यसले गर्दा देश अहिले विषम परिस्थितिमा पुग्न गयो। हाम्रो सामाजिक व्यवस्था, संस्कृति, मूल्य, मान्यता, संविधान, कानुनलाई पनि तोडमरोड गरिएको छ। अहिले स्थिति बसाल्न गम्भीर प्रयत्न गर्नुपर्नेछ। यसमा सबै राजनीतिक दलहरू बिचमा आरोप प्रत्यारोपको तुलनामा एकता, सहकार्य र सहमतिको वातावरण बनाउनु पहिलो प्राथमिकता दिनुपर्ने गम्भीर आवश्यकता छ। हाम्रा आफ्ना अडान छन्, हाम्रा आफ्ना सिद्धान्त छन्, हाम्रा आफ्ना परिचय छन्, पहिचान छन्, ती हामी उपयुक्त बेलामै प्रकट गरौँ। कसैलाई असहिष्णुतापूर्वकै उनीहरूको अस्तित्वमाथि धावा बोल्नुपर्ने अवस्था छैन, गर्नु पनि हुँदैन। उनी आफ्नो आफ्नो ठाउँमा छन्, सबैप्रति उत्तिकै आफ्नो धारणा राख्न सक्ने स्वतन्त्रता नै लोकतन्त्र हो। त्यसैले हामीले सामान्य लोकतन्त्र होइन, कम्प्रिहेन्सिभ डेमोक्रेसी, पूर्ण लोकतन्त्र, लेख्ने, बस्ने, खाने, स्वाधीनतापूर्वक रहन पाउने अनि आफ्नो